विजय दशमी अर्थात् दशैंको मुख्य दिन बिहिबार मान्यजनबाट टीका र समृद्धिको प्रतीक जमरा सहित आशीर्वाद ग्रहण गरेर हर्षोल्लासका साथ मनाइएको छ। टीका शुभ साथसँगै सर्वसाधारणले मान्यजनबाट टीका लगाउन सुरु गरेका थिए। त्यसपछि दिनभर आफन्त कहाँ टीका जमरा र आशीर्वाद लिन जानेको भिड देखिन्थ्यो। विजय दशमीको दिन घरको ठूला बडाबाट मूल टीका ग्रहण गर्ने र मूल टीका सकेपछि आफ्ना अन्य मान्यजनबाट कोजाग्रत पूर्णिमाको दिनसम्म टीका ग्रहण गर्ने चलन छ। नेपालका केही भागमा भने कुल परम्परा अनुसार विजय दशमीका दिन मात्र दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ। यद्यपि अधिकांश स्थानमा भने कोजाग्रत पूर्णिमाका दिनसम्मै टीका जमरा लगाई आशीर्वाद थाप्ने गरिन्छ। नियमित भन्दा दशैं लगायतका चाडपर्वमा परिवारबीच विशेष भेटघाट हुने र मान्यजनहरूबाट टीका ग्रहण गर्ने चलनका कारण पनि वर्ष दिनमा एकपटक आउने दशैं उल्लासमय हुने गरेको छ। वर्ष दिनमा आउने चाड यस वर्ष भने देशका केही ठाउँमा वर्षाका कारण उति उत्साहपूर्ण हुन सकेन। अघिल्लो वर्ष जस्तो यस वर्ष दशैं खल्लो भएको सर्वसाधारण बताउँछन्।
अघिल्लो सालभन्दा यो अलि उ छ भनौँ पानी परेर अलि डिस्टर्ब गरेको छ। अलि अघिल्लो दसैँभन्दा अहिले रमाइलो जस्तो फिल भएको छैन मलाई।
विजय दशमीको दिन टीका लगाउन हिँडेका सर्वसाधारणले सार्वजनिक यातायातका साधन पर्याप्त नचल्दा समस्या भोग्नु पर्यो। सार्वजनिक यातायात पर्याप्त नहुँदा यात्रुले अपेक्षाकृत सहजता भने महसुस गर्न पाएनन्। सार्वजनिक यातायातका साधन कम संख्यामा सञ्चालन हुँदा कतिपय सर्वसाधारण पैदलै गन्तव्यतर्फ लाग्न बाध्य भए। काठमाडौँ उपत्यकामा निजी सवारी साधन भने चाप देखिन्थ्यो।
अहिलेको साल अलि उ भयो नि, पानी पनि पर्यो, हिले दसैँ जस्तो भइरहेछ होइन। अनि
यो यातायातहरू कतिको पाइरहनु भएको छ तपाईँहरूले?
यातायात कुरेर बस्या खै साँखुको गाडी सबै प्याक मात्र आइरह।
सबै प्याक छ, पाउन गाह्रो छ।
हजुर, पाउन गाह्रो छ।
राष्ट्रिय चाडको रूपमा रहेको दशैं पर्व हिन्दू धर्मावलम्बीहरू मात्र नभई सबै नेपालीसँग जोडिन्छ। यो चाडलाई पारिवारिक पुनर्मिलन, सद्भाव र भाइचार वृद्धि गर्ने चाडका रूपमा लिइन्छ। पछिल्लो समय परिवार आफन्तजन भेटघाट गर्न चाडबाड नै कुर्नुपर्ने अवस्थाका कारण पनि दशैंको महत्व थप बढेको देखिन्छ। विभिन्न पेसा व्यवसायसँग शिक्षा र रोजगारीका कारण परिवार तथा आफन्तबाट लामो समय टाढा बस्नुपर्ने बाध्यताले सधैँ भेटघाट गर्ने अवसर जुरिरहेको हुँदैन। तर वर्ष दिनमा एकपटक आउने महान चाड दशैंमा टाढा टाढा रहेका परिवारका सदस्यहरू एकै ठाउँमा भेला हुने र मान्यजनबाट टीका जमरा तथा आशीर्वाद ग्रहण गर्ने भएकाले दशैंलाई नेपालीले विशेष महत्वका साथ मनाउँदै आएका छन्। यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पनि आफन्त तथा साथीभाइ भेला भई विजय दशमीको टीका र जमरा एकअर्काबाट ग्रहण गर्दै दशैं मनाउने गरेका छन्। दशमीमा नभ्याउनेले कोजाग्रत पूर्णिमासम्मै टीका र जमरा लगाउन सक्नेछन्। विजय दशमीले नेपाली समाजमा धार्मिक आस्था मात्र होइन, पारिवारिक र सामाजिक एकता कायम राख्ने विशेष अवसर जुराएको छ। सम्पूर्णमा विजय दशमीको हार्दिक शुभकामना। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथ मिङमा शेर्पा, काठमाडौँ।